ल गाइज, फाइनल्ली फेरि पनि घान्द्रुक आइपुग्यो। म र रमेश दाइ आज आएको छौँ। फेरि पनि यहाँ अब मेसिन त्यहाँ तल छ, त्यहाँ छ मेसिन तल। हामी यहाँ माथि बाइक राखेर अनि हिँड्दै जाँदैछौँ क्या। यस्तो दामी छ घान्द्रुक, अलिकति हिँड्नु पनि पर्छ। म यहाँ पिन बोकेको छु यसरी, रमेश दाइ झोला र हेलमेट बोकेर हिँडिरहेछन्। यसो न्युरो हेर्दै क्या, ए न्युरो हेर्दै जाँदैन छ यहाँ। गाइज, यो this is a सिस्नु and this is a neuro. जाऊँ न, आउने बेला अनि टिपौँला क्या दाइ। न्युरो जहाँ पनि न्युरो। अस्ति उहाँ उन्यु टिपेर उहाँ बिगार भएको थियो काम कुरोकानी, फेरि पनि यहाँ चाहिँ न्युरो टिप्ने रहेछ चाहिँ। This is a Ghandruk. दाइ, लान्द्रुक उ त्यो हो कि माथिको? ऊ त्यो हो कि लान्द्रुक?
ऊ त्यो होला, त्यो।
अँ, अँ।
भनेपछि हामी ऊ त्यो ग्राउन्डमा गएको थियो, त्यो
अँ, त्यो हाइड्रो हो कि सबै दाइ?
त्यो ग्राउन्डमा गएर अनि उहाँ गएको थियो कि हामी।
ल, ऊ त्यहाँ रहेछ मेसिन, यहाँ सुरुङ बन्दैछ कि, यहाँ अस्ति पनि देखाएको थिएँ नि त मैले। सो यही हो, फेरि यहाँ माथिबाट देखाइदिउँ। अनि हामी ऊ त्यहाँ माथि होटलमा ऊ त्यहाँ बाइक राखिदिएर अनि आएको कि। अब त्यहाँ तलसम्म यहाँ उताबाट बाइक लगेर गयो भने उसम्म पुगेर घुमेर आउनुपर्छ, त्योभन्दा चाहिँ अलिकति हिँड्नु पनि पर्छ, भ्लग बनाउनु पनि भइहाल्छ। त्यही भएर हिँडेर आएको म। जस रमाइलो भयो, अघिदेखि भिडियो बनाउनु पाएको थिएन। लास्ट अब बाइकमा त अलिकति मिल्दैन नि त भिडियो बनाउन, त्यही भएर। अरे यार रमेश दाइ, किन यो पिन समाउनु त गाह्रो भयो। अन्त यो एकचोटि हेलमेट लगाउनु पऱ्यो, नमिलेर हो। भइहाल्छ दाइ, भइहाल्छ, ल्याउनु हेलमेट। सर, तपाईँलाई अहिले बोकाइदिएछु, तपाईँले झोला पहिल्यै बोकिहाल्नुभयो। यति छ नि, त्यही भएर लिएर आउँछु कि। हेर्नु न, कपाल काटेर पुरा ह्यान्डसम भएछ नि। यता हेरिदिनु त एकचोटि, यसो हेरिदिनु त एकचोटि यता। सो this is trekking गर्ने बाटो हो क्या यो। ऊ त्यहाँ ट्रेकिङ गर्ने बाटो हो कि सबै, यो ट्रेकिङ एरिया हो। यताको भ्यू त बवाल छ क्या गाइज यार। त्यही बसिराखौँ जस्तो मन लाग्छ, तर के हेर्ने, मौसम पनि अहिले गरेर जानुपर्छ, तर मौसम पनि पानी पर्ला जस्तो भइरहेछ। यहाँ त झ्यापझुप पानी परिहाल्छ गाइज यार। सो त्यही भएर अलिकति मिलाएर हामी जानुपर्छ। सो त्यही नै हो। दुई दुईवटा हेलमेट, अब दुई दुईवटा हेलमेट लिएर आएको छौँ क्या, पानी पऱ्यो। यताबाट दाइ, यताबाट हिँड्नुहोस्। यताबाट छ कि बाटो? हो, त्यतिबाट हो कि बाटो? बाटो यतैबाट हो। मान्छेहरू हेरे हेरै छन् यहाँ, के गर्दैछ भनेर। हामी जाँदैछौँ, होइन रमेश दाइ? ल, ल, हिँड्नुहोस् त। ए, ऊ त्यहाँ अस्तिको दोस्त रहेछ नि त। ओ दोस्त, दोस्तले चिनेनन् जस्तो लाग्यो क्या मलाई। यहाँका यो क्याम्प हो, मान्छेहरू बस्ने, यहाँ काम गर्ने लेबर टोली बस्ने क्याम्प रहेछ यो। मलाई चिन्दै चिनेनन् के यहाँ। यहाँको त्यही भएर मान्छेले चिनेन, अस्ति बनाएर गइदिएको थिएँ। हजुर। कहाँबाट रहेछ यो बाटो? हामी गलत बाटो त आइएन नि दाइ। कताबाट झर्ने हो भने? ए, यताबाट अरे दाइ। ल, हामी फेरि गलत बाटो आइएको थियो कि। हामी गलत बाटो आएर फेरितिर यतातिर फर्केर जानुपर्ने हुन्छ अब हामीलाई। त्यही नै हो रमेश दाइ। ओ। ऊ त्यो रहेछ, यहाँनिर रहेछ हाम्रो मेसिन सुरुङ। त्यो हाइड्रो पावर हो क्या, टनेल हाइड्रो पावर। यहाँबाट अब पानी जाने लाइन अब सिधा घुमाएर ल्याउनु त अलिकति उसो हुन्छ नि त, त्यही भएर यसो सुरुङ बनाउँछन् पानी लैजानुलाई, पानी सप्लाई गर्नको लागि यो सुरुङ हो। चलो त्यही रह्यो। अब एकछिनपछि मेसिन बनाएर अनि हामी भेट्नेछौँ। उहाँ चाहिँ गुरु हुन्। एक हप्ता भइसक्यो र मेसिन बसेको, त्यही नि हो। अब पछि मेसिन सकेर अनि भेट्नेछौँ फेरि। गाइज, हाम्रो काम सकियो फाइनल्ली, पिनको काम। बम पनि पड्काइसक्यो यहाँ सुरुङभित्र, भुङ्ग पड्कायो। रमेश दाइ तर्सिनु भएको थियो। पिन खै, पिन देखाऊँ त यहाँ कस्तो भएर रहेछ पिन।
पिनभित्र हालिसक्यो मैले।
ए, हालिसक्नु भएको रहेछ पिन, हुन पाइएन, त्यही हो। अब हामी निस्किन्छौँ। अब यहाँतिर न्युरो सिरो खोज्दै अब जान्छौँ। सो, जाऊँ।
यो चाहिँ यति वास्ता गर्दैन।
सर को सर हुनुहुन्थ्यो भन्नुहोस् त फेरि। उहाँ आर्मी सर हुनुहुन्थ्यो, दिनुभएको दाजमा लाउनु होला। ल गुरु, हामी गयो है, निस्केको, हाम्रो काम नि सकियो। अँ दाइ, अँ दाइ, गजबले हालेको हो दाइ।
आरो आरो के आउँछ त अनि।
जस अलिकति एकछिन त रमाइलो भएको यार, भुङ्ग बम पड्काउँदाखेरि त यार कस्तो यो पुरै के डाँडैभरि डाँडाभरि क्या पुरै बम पड्काएको अहिलेसम्म देखाएको थिएन नि त। सो भुङ्ग क्या ढुङ्ग गरेर के खत्रै पड्किँदो रहेछ त यार। अब जानु हेर्नुहोस् त, न्युरो सबै न्युरो हो कि गाइज यहाँ सानोतिनो झर्ना न्युरो ट्याक्क त यो पनि न्युरो हो। रमेश दाजु हुनुहुन्छ। र रमेश दाइ के भन्नुपर्ने छ अब झोला बोकेर? ल दोस्त, दोस्तलाई पनि बाई बाई गरिदिएको। अस्ति खतरा हेल्प गरिदिएको थियो नि दोस्तले, उहाँ के भन्छ र अस्ति वेल्डिङ गरिदिएको थिएन गजबले, छिटो काम भ्याइदिनु भएको दोस्तले। अनि
हेरेर थियो त्यहाँ पनि।
कस्तो खालको कहाँ पनि उन्नी जस्तो लागिरहेको त यो।
है? उन्नी हो यार यो। होइन, त्यसको अर्थ चाहिँ
हो के? उनी यो टिपे खाँदा यो टिपे खान नि।
यो र यो सेम त छैन।
खै के हो, मैले त जान्दैन दाइ। माथि जाँदै त्यहाँ माथि हामी पुग्नुपर्ने हुन्छ गाइज। हँ रमेश दाइ, के भन्नुभएको? हजुर। ओहो, गजबको छ बाटो त गाइज। होइन रमेश दाइ, भिडियो बनाउँदा क्या गजबको मजा आउँछ क्या। ऊ त्यो के हो दाइ, मसरुम हो कि के हो त्यो? यो के हो रहेछ? खतरा के हो के गाइज? हिँड्नु गाडी गाडी दाइको भिडियो बनाउँदा हिँडिदिन्छु। पानी आउला र तनाव होला। गजब दामी फुल रहेछ त यार रमेश दाइ, एउटा मात्रै फुलेको क्या पहेँलो बिचमा क्या, क्या खतरा होला। आइसक्यो यार, खत्तेरिका के गर्ने होला। सब तरकारी लानु, तरकारी सबै टिपिदिनुपर्छ क्या त यताको। रमेश दाइ, टिपिदिनुपर्छ क्या हो। हेर्नुहोस् न कति धेरै तरकारी। अघि यतातिर पनि थियो नि कता कता लाग्यो। ए ठिक छ त्यसो भए, अब गजब मजा आउँछ दाइ। रमेश दाइलाई सिस्नु लाग्यो, पोल्न लाग्यो दाइ। केही हुन्न त अलिअलि त, अलिअलि त केही नि हुन्न के। सो हेर्नुहोस् त, पानी परेर टक्क रेनकोट लाउने हो, त्यसपछि हिँड्ने हो गाइज। अब उहु थकाइ लागिसक्यो दुई दुईवटा हेलमेट बोकेर। पोल्यो के हुन्न के, आउनु न।
न्युरो टिप्नु भएको त के हुन्न के थोरै थोरै त। So this is the Ghandruk view. यतातिर घान्द्रुक, यतातिर लान्द्रुक। अस्ति पनि देखाएको यो भिडियोमा। सो यो के हो दाइ? यो पनि त्यही हो कि क्या हो? यो न्युरो नै, मैले त चिन्दैन गाइज। हामी गाइज यहाँ न्युरो टिप्न आएको। यहाँ माछा रहेछ, माछा हेर्छु एकछिन म। माछाको लोभर हो क्या म त, माछा लोभर। भोटी माछा मात्रै रहेछ क्या यहाँ त। कति धेरै माछा हुन् कि के हुन् यिनीहरू यहाँ सबै। भ्यागुता हुन् कि माछा हुन् कि के हो यिनीहरू? कति धेरै रहेछ यार यहाँ माछा त। यता रहेछ त। हो, यहाँ रहेछ नि त, खतरा माछा रहेछ नि त यार। धुलै रहेछ त माछाको त यहाँ। कति धेरै हो माछा त यहाँ। अरे माटो नि। र यसो घुम्दै घुम्दै आउनु पऱ्यो कि गाइज, यहाँ माछा देखाइदिनु पऱ्यो एकचोटि। कति धेरै माछा रहेछन्, देखेछ कि छैन यहाँ हेर्नुहोस् त। सब माछाहरू हिँडेको, खच्याङ र मच्याङ हिँडेको छन् माछाहरू। रमेश दाइ ऊ त्यहाँ माथितिर जानुभएको न्युरो टिप्न। म यहाँ एकछिन बसिरहेको छु, एकछिन रमाइलो क्या। यता त चिप्लिन्छ क्या हो यतातिर। यता माथिसम्म पुगेर आउनु पऱ्यो गाइज एकछिन मस्त चिलमा घुम्दै। कति माछा रहेछ यतातिर। टायर फाटेको रहेछ यतातिर पनि माछा होला यार। अस्ति म बर्दियामा यस्तै ठाउँमा खुब घुमिएको थियो, खुब नुहाइएको थियो। यता माछा होला यार, यहाँ त अन्नै माछा होला यहाँ त तलतिर। चिनिन्न कहाँ कहाँ माछा हुन्छ, कहाँ हुन्छ। त्यही त हो नि। कस्तो दामी झर्ना यार। यहाँ चाहिँ भ्यू चाहिँ बवाल रहेछ कि यार। म माथिसम्म पुगेर आउँछु गाइज एकचोटि, सबै चारैतिर देखाउँछु। अब हल्का त घुम्नु पर्यो के रे, होइन? हो, त्यही नि हो। कस्ती ओहो, दामी ठाउँ रहेछ। यहाँ एकछिन आएर मस्त बस्ने, यहाँ चट्ट फोटो खिच्ने जाने। यसै त मस्त क्या चिलमा। एकछिन म फोटो खिच्छु यार पहिला राखेर। यहाँ चाहिँ यहाँ ढुङ्गाले अड्डाउनु पऱ्यो कि यार। ए, माटो नि मोबाइलै फुट्यो। धन्न यार फुटेको यार मोबाइल त यार। यहाँ राखिदिउँ न, के भइहाल्छ र, यहाँ राखिदिएपछि त। यति खाने खतरावाला। यहाँ छ यहाँ त। रमेश दाइ। हजुर, दुईटा मात्रै पाउनुभएको हो? ल, पाउनु, म पनि आएँ। ल, यहाँ चाहिँ ठाउँ चाहिँ बवाल रहेछ गाइज, होइन? पिकनिक सिकनिक टुर सुर गर्नलाई। सो त्यही हो, आउनु होला घुम्न। यहाँ मस्त ठाउँ छ, म एकछिन घुमाइदिएको। रमेश दाइले न्युरो टिपिसकेका छन्। हामी जान्छौँ फेरि तलतिर। फेरि देखाउनु त तपाईँको न्युरो। माथि जानु भएन? माथितिर क्या खोज्नु?
ए, माथि पाइन्छ?
पाइन्छ होला नि। यो हेर्नुहोस् त गाइस, यो देखाउनु त गाइस।
अस्ति माथि खोजेको थिए मान्छेहरूले।
यहीँ टिपेर आएको थियो कि, यो त पक्का वाला न्युरो रहेछ कि यो वाला त। यो हेर्नुहोस्, यस्तो हुन्छ न्युरो भन्ने।
ऊ फेरि जानुभयो, म पनि जाऊँ कि क्या हो, तर बाइकले फेरि कसरी चोर दिनु फेरि तनाव हुन्छ। त्यही भएर म गएको छैन, तैपनि अलि माथिसम्म त जान्छु गाइज। बाइक देखिने ठाउँसम्म त जान्छु, अलिकति रमाइलो त गर्नु पऱ्यो क्यारे नि। यसै झ्याउ उसै झ्याउ होइन, अब एकछिन त घुम्नै पऱ्यो क्या। सिस्नु रहेछ, डर पो लाग्यो यार। हँ ए छैन नि रो, हेर्नुहोस् न होला। थाकियो यार गाइज यार, यहाँ त्यहाँ तल राखिदिएर ऊ माथिसम्म पुगेर आएको थिएँ। ऊ त्यहाँ खतरा रहेछ त, ऊ त्यहाँ झर्ना नि रहेछ त यार। हो त्यहाँ, हो त्यहाँ झर्ना नि रहेछ यार। हामी यताबाट आएको, ऊ माथि मन्दिर रहेछ त, ऊ त्यहाँ माथि मन्दिर रहेछ के है। हजुर होइन नाखान दाइ के थाहा, यहाँ अब सफा देखेछ, माथि के छ गाउँ छ कि नाखान दाइ जानुपर्छ यार। यो धन्नै सिस्नु पोलेको यार, यो गाउँ तल झरिसक्नु भयो। यस्तो छ बाटो, डर लाग्यो यार, डर लाग्यो गाइज। पहिरो झऱ्यो, पहिरो पहिरो झऱ्यो भने त बाइक कुच्चिन्छ यार। ऊ त्यहाँ बाइक रहेछ ठ्याक्कै। ए छिटो छिटो जानु पर्यो दुइटा निरो टिकेर। लगभग 4 बजिसक्यो गाइज, अब 1 घन्टा 1.5 घन्टा लाउँछ पोखरा पुग्न नि।
यति पायो भने धेरै
यति पाइयो। अब हामी जान्छौँ ल। फेरि बाटोमा फेरि के इन्ट्रेस्टिङ कुरा देख्यो भने फेरि भेटिनेछौँ हामी ल। ल गाइज, अब एकछिन खाजा खानु पऱ्यो कि। अब यहाँ हामी खाजा खान छिरेको, खाना सेलरोटी खाने हो अहिले। यस्तो ढुङ्गा सेलरोटी अर्डर गरेको छौँ, सेलरोटी र तरकारी। एकछिन खाएर त्यसपछि फेरि हामी निस्किनेछौँ होइन। भोक लागिसकेको थियो अघि, के खाम के खाम भइरहेको थियो, अनि ठ्याक्कै तातो सेलरोटी पकाएको देखेँ, अनि त्यसपछि छिरेको टक्क। अब रोटी खाएर चाहिँ हामी जान्छौँ नयाँ पुल। यतातिरको भ्यू हेर्नु, सफा पानी रहेछ यार यतातिर, मस्त के। पुरा हेर्नुहोस् त कस्तो सफा पानी रहेछ क्या। ऊ यस्तो ग्यार हाम्रो ग्यारतिर भइदिए त कति रमाइलो हुन्थ्यो यार। म त त्यही सोध्छु क्या। यता मोमो पकाउनु भइरहेको रहेछ, मोमो समोसाहरू बसिरहेको छौँ अब।
किन खेल्न पर्छ त? ल सोचिरहेको तिमी खेल्ने भए।
हात्ती यस्तै रहेछ यार,
फेरि भोक लाग्यो क्या?
सेलाइसक्यो, सेलाएर मलाई बहुत मनपर्छ क्या सेल र रोटी।
भनेर डरलाग्दो रिसिने झ्याउ लाग्यो। त रिकनको बानी खत्तम भयो। मैले
टक्क छोड्ने तरकारीमा।
काहीँ भेट्नै नहुने स्कुलको नम्बर
हाम्रो
युट्युबर।
हो, म युट्युबर। आज चाहिँ मेरो फाइनली मेरो भिडियो बन्दैछ यहाँ होइन। हामी पोखराको भिडियो देखाउँदैछौँ, फेवाताल पुरै मस्त देखेको छ कि छैन, अघि केबल कार देखाइयो, सब भिडियोमा आउँछ गाइज। यो चाहिँ पोखरा एरिया। ऊ त्योतिर चाहिँ एयरपोर्टै रहेछ क्या त्यो।
हो, त्यो एयरपोर्ट हो।
रङ्गशाला रहेछ त्यो। रङ्गशाला जस्तो छ। ऊ यतातिर के दाइ यो?
कुन?
ऊ यतातिर रङ्गशाला जस्तो।
ए त्यो त रङ्गशाला होइन, एयरपोर्टै हो त्यो पनि। यो पुरानो एयरपोर्ट, ऊ त्यो नयाँ एयरपोर्ट।
ल ठिक छ गाइज, अब पुरै भ्यू देखाइयो होइन, मस्त हेर्न सक्नुहुन्छ कि देखेकै छैन मेरो मोबाइलमा। म र रमेश दाइ आज आएको यतातिर। अब हामी ग्यारेज आइपुग्यो एकछिन, अब भिडियो सुट हल्का हल्का बनाउने हो। हो डेली भ्लग्स ल्याउनु त सब्सक्राइब गरिदिउँ, कमसेकम एउटा सब्सक्राइबर त बढ्छन्। ल हाम्रो एउटा सब्सक्राइब एकजना आउनुभयो ऱ्याम बनाउन, यहाँ ऱ्याम बनाइदिएको, अनि सब्सक्राइबर एकजना सब्सक्राइब गरिदिनुहुन्छ मलाई।
गरिदिनु पऱ्यो नि त। ल।
ल त्यही नै हो गाइज, यो दाईलाई भेटेको, यो दाईको पनि युट्युब च्यानल रहेछ, सब्सक्राइब गरिदिनु होला। के च्यानल मलाई थाहा छैन, देखिनँ, सो गरिदिएको उनकोबाट। उनको त लास्ट के 2 पोइन्ट कति के 2500 जति सब्सक्राइबर पुगिसकेको छ कि उनको। मेरो त बल्ल 134-35 पुगिरह। Hello hello. नभए किन अब रेस्ट गर्ने हो, पानी परिरहेको रहेछ, हिमी पुरै पानी परेर पुरै भिजेर अब आज मिलाउनु पर्छ फेरि। यी सबै सुकाएको थिएँ घाममा, अनि केटाले उठाइदियो, पानी पनि परिरह, त्यही हो।
आउने हो अनि त्यसपछि अब एडिट गर्ने, आज धेरै केही आज टाढै एडिट गर्नुपर्छ। हिजोको एउटा मात्रै हालेको छु, हिजोको अनि एउटा हाल्नु छ। सो आजको लागि यति नै। अब अरू चाहिँ नेक्स्ट भ्लगमा। Bye guys, love you all.